साथीहरू, welcome to my channel. हामी चाहिँ अहिले धरान जाँदै गरेको मेरो एससी आइडल हेर्नको लागि।
एससी आइडल हेर्नु।
हाम्रो छोरी र मेरो साथी डियर अगाडि हुनुहुन्छ क्यारे।
हेलो,
हामी चाहिँ धरान आइपुगेर चुम्लुङ भवनतिर जाँदैछौँ। सफारीमा चढिसक्यौँ। यो चाहिँ धरानको भोटे पुल छेउमा रहेछ।
यतैमा हामी चाहिँ चुम्लुङ भवनतिर लाग्दैछौँ चढेर।
सफारी It is Dharan.
यो चाहिँ धरान 15मा पर्छ।
This is the Dharan. हामी चाहिँ जाँदै गरेको
तिनजना है, दुईजना होइन, तिनजना।
हामी चाहिँ चुम्लुङ भवनतिर पस्यौँ।
सय गेट पनि देखाइ याक्थुङ भन्ने
गेटै नै देख्छ है।
अहिले गेट आइपुगेको थियो।
Welcome गरेको रहेछ। कति अरे 15 नम्बर हो यो।
हजुर,
धरान 15। पैसा दिँदै गर है।
दिएँ नि, नपर नि कोही न।
ल ल, यो हो
नमस्कार सर।
बस्नु चाहिँ कता उता
यतैबाट हो नि होइन?
याकथुङचुङ पनि।
तलपट्टि पनि के जाउँ, तल।
यो त लिम्बूहरूको भवन पो रहेछ त होइन?
एससी आइडल देखाउनु पर्छ। यतैबाट पस्ने हो अरे। आइज
यहीँदेखि हामी चाहिँ भवनभित्र पस्दै गरेको। ल दिँदैन होला।
बनाइदेऊ न।
उहाँहरूको हो, काटिसक्नु भएको हो।
हजुर,
यहाँनिर को हुनुहुन्छ? तिमीले लगेर लगिदिनु ल, यहाँ छैन। उहाँ एउटा उठाइदेऊ न।
उसको फेरि अहिले उतापट्टि छ नि त, उमा व्यस्त।
चाहिँ कार्यक्रममा
हामी फर्स्ट
फर्स्ट हो ल, गिफ्ट पाउने भयो।
उहाँ भएन। आहा, तेरो कति आज भयो लाइक आउनु।
मेरो लाइक आउने भयो मेरो भ्लगमा। ल
सेतोमा।
सेतोमा हो,
हजुर,
हामी बस्ने चाहिँ कता हो?
सेतोमा अरे।
500 हो नि सेतो होइन, सेतोपट्टि
यता
उयो सेतो
कभरवाला यो 200 वाला।
सेतोमा। यहाँ चाहिँ
हामीलाई 500 500ले दिएको थियो।
ए हाम्रो टिकटको चाहिँ सफेद हिउँमा बस्नुपर्ने रहेछ, अरू चाहिँ गोल्डमा। अनि कता
म चाहिँ यहाँ बस्छु है गाई, यहाँ देखा नि,
होइन गाइज, अगाडि बस्नुपर्छ है गाइज, देखिँदैन पछाडिबाट। बिचमा बस्ने र यहाँ अगाडि बस्छौँ न।
अगाडि बस्न नि।
यो चाहिँ प्रोग्रामको तयारी पर। अगाडिको चाहिँ कतिको रहेछ? 1000को के हो ले?
होला, हो रहेछ।
ल है गाइज, हामी चाहिँ आज यस्तो ठाउँमा आएको छौँ है गाइज।
ल गाई, है गाई, यहाँ छ टिकट हाम्रो
ल भट्टाभट सब्सक्राइब लाइक गरौँ है।
500।
500को टिकटमा हिउँमा बस्न पाइयो। ल बस है, म आउँछु।
त्यो 1000 रुपियाँ कसलाई बेचेको रहेछ है, थाहा भयो।
यहाँ चाहिँ स्वर्गीय श्री देवबहादुर गन्धर्वप्रति उहाँको प्रार्थना बनाउनु भएको छ। यो चाहिँ खिम के भन्छ, हाम्रो प्रचलित गाउँको घर होइन। यताबाट पहिला यस्तो बनाउँछु ल। यो चाहिँ हाम्रो गाउँघरको घर है। हजुर हो, यस्तो घर हुन्थ्यो पहिला। यस्तोमा बसेको हामी, सानो घर ढोका चाहिँ।
रेडी खै उँधो घर
लिपस्टिक कस्तो देखेकै
के रङको देख्यो है, पहाडको घर जाने पाइन्छ त होला नि।
जानु पाइन्छ होला, जाउँ न।
अहिले
ल फ्लावर पनि देखाऊ है, फ्लावर अगाडि
देखाउ। नमस्कार नानी।
खिच्नु मिल्छ नि होइन?
हजुर।
खिचौँ ल।
उसको भरे 1000 लाइक
यो चाहिँ प्राइस हो।
हस् एकछिन है। ल this is a पानस। यो चाहिँ स्टेज चाहिँ फ्लावर।
के त्यो भरे भाइहरू यहाँ
ए लु नमस्कार नमस्कार नमस्कार।
भए राम्रो गाउनु होला, विजेता लिनु होला।
म चाहिँ कन्टेस्टेन्ट नम्बर 10। म चाहिँ कन्टेस्टेन्ट नम्बर 7।
धेरै धेरै शुभकामना, धेरै धेरै।
म चाहिँ मामा।
अनि तपाईँ चाहिँ मामा?
शुभकामना।
ल तपाईँलाई पनि शुभकामना।
सबको मेरा भान्जा, सबै मेरो भान्जा।
हाम्रो पनि मामै होला त्यसो भए। ल हजुरलाई पनि शुभकामना। ल फोटो खिचौँ न हाम्रो। मेरो डियर सिस फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ। ल
एकदम दामी छ।
दामी छ।
Subscribe and like share comment गरिदिनु होला।
like यो च्यानललाई
सुन्दरको यो च्यानललाई सक्दो सेयर कमेन्ट सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
साथीहरू, हामी चाहिँ सबैभन्दा अगाडि कार्यक्रममा पुग्यौँ, त्यही भएर खाली खाली छ सबै कुर्सीहरू। अनि अरू मान्छेहरू पनि बिस्तारै बिस्तारै आउँदै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ सबैभन्दा अगाडि पुगेको थियौँ, त्यही भएर अगाडि बस्यौँ, रमाइलो गऱ्यौँ, हेऱ्यौँ, फोटोसोटो सुट गऱ्यौँ। अनि त्यसपछि प्रोग्राम चल्ने आशमा हामी लगभग 1 घन्टा बस्यौँ। अनि 1 घन्टापछि बसिसकेपछि मात्र जजहरू बिस्तारै आउन थाल्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै जजहरू आउनुभयो अनि प्रोग्राम सुरु हुन लाग्यो। साथीहरू, फेरि जानकारी गरौँ, हामी चाहिँ कहाँ गइरहेका छौँ भन्दा युएन कलेजले गरेको प्रोग्राममा गएका छौँ र यो प्रोग्राम चाहिँ एसईई ट्यालेन्ट कोशी प्रदेशसम्मको हो। यहाँ चाहिँ ट्यालेन्टहरूको ग्रान्ड फाइनल भएको हुनाले म पनि गएको थिएँ। यो चाहिँ चुम्लुङ भवनमा भएको थियो धरानको, र यसमा फाक्तालुङ एफएमले चाहिँ प्रत्यक्ष प्रसारण गरेको रहेछ र मैले पनि आज यो ब्लग बनाउने मौका पाएँ। र यो चाहिँ मेरो एकदम लामो ब्लग चाहिँ लामो हुन्छ, त्यही भएर मैले चाहिँ दुई तिनवटा पार्टमा चाहिँ लिएर आएको छु। हजुरहरूले नछुटाइ हेर्न नभुल्नुहोला र सबै हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर गरेर कमेन्ट गर्न पनि नभुल्नुहोला र कस्तो लाग्यो कमेन्टमा छोडिदिनु होला भन्दै आजको पार्ट 1 मेरो ब्लगलाई चाहिँ म यति नै टुङ्ग्याउन चाहन्छु। फेरि अर्को पार्ट 2 लिएर उपस्थित हुनेछु। अहिलेको लागि ब्लगलाई यति नै। Bye bye, see you.